फर्किँदै कोसेली कोसेली लिएर हिँड्दैन मजाले भन्छ, कोसेली लिएर हिँड्छु नि म, जहाँ पनि जाँदा कोसेली लिएर हिँड्छु, तपाईँहरूले देख्नुहुन्न, मलाई अप्ठ्यारो लाग्छ भन्नलाई, कोसेली भनेर देखाउन देखायो भने अप्ठ्यारो लाग्छ। कोसेली मात्रै भनेर के छ भनेर भनेन मैले त। सिधै बाहिर भनेको त्यही हो, यता जाने स्वयम्भू जानेतिर हो यतातिर। फुपूको चाहिँ यहाँ पसल छ कि मोमो पसल, मिठो मोमो पाउँछ, प्याक हुन्छ फुपूको। अब कहाँ पुग्नुलाई एउटा बाटोमा पहिला पुरानो बहिनी भेट्छ, उसको पनि पसल छ कि सँगै पसल छ, त्यही भएर त्यहाँ एकछिन गफ गरेँ। फुपूको पसल आइपुग्यो। फुपूको पसल यहाँ छ, कृष्ण मोमो। ल कृष्ण सर गीता बसिरहनु भएको छ। मेरो फुफाजु नमस्कार, नमस्कार मेरो फुपाजु, फुपू। आउँदै आउँदै फुपू अहिले अब के गर्नु, अब एकचोटि सिकेर हुँदैन भाइ, मलाई आउँदैन, के दिमागमा मेरो घुस्दैन। बिच छ त त्यो इन्दिलाको त बिच छ भन्छ, अब मैले बाटोबाट देखाउँदै आएको छु, सोधेँ भने अनि म भनिदिन्छु नि।
हजुर।
एन्जिला म जान्छु नि त अहिले, एन्जिला कहाँ मान्छेहरू जान्छ, म त ब्लग हेरेर आएको भन्छ भनेर मक्ख पर्छ नि। बच्चालाई मलाई लच्छे भनेर कति माया गर्थिस्, अहिले त मलाई भन्दा नि भन्दैन भन्छ। यति यति नै हुन्न। त्यो भुवन त्यहीँ भेटेको थिएँ कि मैले।
त्यही त नभए लिएर आयो नि।
त्यो चपिङ बोर्ड बनाइदियो क्या मजाले।
के गर्नु त, केटा त छैन। ओहो नमस्कार बाजु।
हो 14। खै ल मधु दाइ आज हाम्रो हेड सेफ भएको छ। मिलाउनु पर्छ, मैले भर्खर मिलाइदिएँ हो।
कस्तो राम्रो क्लियर पिक्चर पनि कति राम्रो आउँछ।
हाम्रो मधु दाइ आज हेड सेफ भएको छ।
यहाँ बस्छु।
हेर्दै खाउँ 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 मन लाग्ने बनाइसक्यो हो। अनि तपाईँको भिभो कहाँ गयो त? भिभो
भिभो बाबुलाई
ए अँ लास्टमा गएर कलर हालेर ल्याइदियो अरे हो।
गर्ने है।
आयो अलिकति हँसाउँछ है बेला बेला।
फुपाजूले कस्तो मजाले अचार बनाउनु भएको छ यहाँ। मैले चाहिँ यहाँ साग बनाएर खानु भएको छैन र खानु पऱ्यो आज टक्क लगाएर साग, फापरको साग।
यो साग पनि हाल्छ नि भयो।
ल मेरो फुपूले यस्तो बनाउनु भएको छ फोक्सो, मलाई बेस्ट मनपर्ने।
साप्नु चाहिँ मेरो भल भल पोदा ढेँडो खाने
ल हाम्रो फुपूले ढेँडो उठाउँदै हुनुहुन्छ यहाँ, भल ढेँडो खाने पहिला पहिला मन नपर्ने, अहिले मनपर्ने, के गर्नु, रोगले खानु पर्ने है।
यही रो प्यारो अहिले त
अहिले त प्यारो यही हो, मिठो।
मिठो नि। यही ढेँडो महँगो छ नि।
अहिले ए महँगो छ नि। ल हाम्रो फुपूले टक्क बनाउनु लाग्छ। हाम्रो सेती फुपूले, हाम्रो सन्तान गोरा गोरा छन्, तर म मात्र अलिक के नपरेको छु अलिकति।
शुद्ध नेपाली खाना।
जानेपछि जेली गर्ने पनि आफूलाई मोरै आउँदैन फेरि, यसरी जानेपछि जेली पनि आउने क्या। ल हाम्रो फुपू बेल्दै हुनुहुन्छ, फुपाजु पनि बेल्दै हुनुहुन्छ मोमो टक्क लाएर। फुपाजूले यहाँ मोमो
दोकान छ नि त, कोदोको मकैको के कोदोको ढेँडो, कोदोको मोमो, कोदो राम्रो त हुन्छ।
कति छिटो बनाउँछ मोमो हेर्नु, ट्र्याक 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 ट्र्याक।
त्यस्तो
मोमो एकदम छिटो बनाउँछ क्या फुपाजु। मैले मात्रै राम्रो बनाउँछु भने हाम्रो फुपा झन् राम्रो बनाउँछ। एक नाच्छु क्या सबैजनाले फेरि यहाँ त एकदम चट्ट लाएर क्या, एक सबैले एउटै स्टाइलले बनाउँछ। यहाँ मेरो चाहिँ डिफ्रेन्ट हुन्छ फेरि, कहिले कहिले बनाउनु भएर होला डिफ्रेन्ट।
अनि एउटा के हुन्छ?
मेरो त एउटा हुँदै हुँदैन मैले बनाएँ भने त। कति फाट्ला।
मसला यसो सजिलो।
यहाँ मजाले यस्तो बनाइरहनु भएको छ। यहाँ फुपूले यत्रो खाएर मैले के खाना खाएको छैन अरे। यहाँ मैले धेरै थरी बनाउँछु अरे क्या, फुपूले त बनाइन्छ यहाँ साग, के ढेँडो, मासु, साग, अचार, पोक्सो, धेरै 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 छ यहाँ। एनी आइटम this धेरै धेरै भइसक्यो। मैले त्यस्तो मिठो धेरै बनाउँछु र फुपाजु, खै फुपाजुले के खाएको जस्तो लाग्दैन मलाई।
है। ट्याक्क लाएर यस्तो गरेर सुप्लुक्क खाएपछि त अनि हाँसनाहरूको भयो। म चाहिँ यता खाँदैछु, अब खान्छु म पनि। फुपूले खाँदै हुनुहुन्छ, खान्छु म।
होला हाल्नु है।
ल फुपू यहाँ बसिरहनु भएको छ, म चाहिँ यहाँ छु है, खाँदैछु म चाहिँ। ढेँडो खतरा होइन,
फापरको साग, कोदोको ढेँडो।
कस्तो मजाले पुरा चमचमा नै आफूले बनाउनु तरिका नजाने कि यस्तो। म त मेरो त गिलो हुन्छ मैले बनाएको त।
हजुर मसला नपुग्यो
म ढेँडो मस्काउँछ मस्काउनु त
त्यसलाई अलिक धेरै गिलो गरे पनि ढेँडो हुन्छ।
दामी।
फापरको साग म त आएछ खाना
अलिकति बत्ती बालिदिनु त अँध्यारो देखेँ हामीलाई, मेरो आफन्तहरूले नहेर्दा अँध्यारो भयो। हामी फुपू र भरासँगै बस्नुपर्ने खास त।
दुईवटा बालिदिनु बिचमा
ल मोमो खाने भए आउनु है, एकदम मिठो मोमो त पाइन्छ सीतामाईबाट यता अजिमा हलभन्दा यतापट्टि कृष्णमा।
बरस खोला सिधै तल
ढेँडो चाहिँ पाउँदैन, ढेँडो चाहिँ मलाई मात्रै हो फेरि। साह्रै मिठो,
बरस खोला अलिकति भित्र कवि मार्गकै अगाडि
साह्रै मिठो। साग कस्तो आफू पोख्छ धन दिनु।
अलिकति साग हालिदिनु।
यो त अलिक रसमा छ है, यो चाहिँ खाएको।
सागहरू
म कहाँ छ
तपाईँहरू खानु म अलि खोर्सानी नाम किन्नुहुन्छ
खोर्सानी पुग्यो भने हुन्छ।
कति भएर त्यति पनि भएन साग त भन्यो भने यति त हुँदैन, दुई साग यति पनि हुँदैन।
तरकारी तरकारी मिठो बनायो।
माछा नहाल्ने यहाँ के पनि माछा यो माछा म खाँदै नखाने
नहाल्नु मासु नहाल्नु भयो
लियो त, लियो त,
न, लियो त के पनि चाहिँदैन माछा। यो मासु मासु मिठो नि, म त्यस्तो मासु खान सक्दिनँ नि।
मिठो भएन।
भयो म मासु नखाऊ।
अब फुपूले यहाँ खाइरहनु भएको छ।
मैले धेरै खान्छु नि मासु, भदाले खाने मैले खान्छु नि त, भदाले खाने मैले खान्छु नि।
होइन म त खान सक्दिनँ नि मासु त।
फापरको साग, कोदोको ढेँडो,
भदाले बनाएको साग होइन,
कुखुराको मासु, भदाले पकाएको साग।
फर्स्ट टाइम खाएको फुपूले?
फापरसँग फर्स्टै म पोहोर ल्याएको खोइ बिर्सिसक्यो।
घरमा ल्याएर घरमा बनाएको मलाई झन् मिठो बनाउँथ्यो, खै मिठो भयो भन्ने चाहिँ आउँदैन कि मलाई त्यो चुलोमा आएको।
गजब भएको बाबु त बनाउनु
है हाम्रो च्यालेन्ज चलिरहेको छ हाम्रो।
लेमन हाल्ने,
लेमन लेमन खै हानेर
चाहिँदैन चुसेछ
लेमन त डेन्जर लेमन फेरि
लेमन जुस,
लेमन जुस हालिदिनु पर्यो।
Newari lemon juice
अरे बाबा
नहाल्दिनँ भित्र थोरै थोरै खानुहोस्।
बिस्तारै खाएर बस्नु।
लेमन जुस खाने भए आउनुहोस्, यहाँ पाइन्छ सीतापाइलामा lemon juice,
Original Newari juice.
Newari lemon juice.
उयो भात
Alcohol is generous to health भनेको चाहिँ यो जुस है, यतिखेर लेमन जुस। पसिना आयो सत्तर ढेँडो खान त पसिना आयो।
उम्ले त पानी फुपा
पुगेन।
पुगिहाल्छ अरे होइन त, पुगिहाल्छ एकछिनमा।
खै के खै तिनीहरू आयो नि त नि।
फुपू पिरो खान सक्दैन अन्त बेसन
खानु खान्छ उल्का खान्छ
त पुरा रोमान्टिकमा छैन भने फुपूलाई।
भदल कति मिठो खान्छ क्या, जिब्रो पड्काइ पड्काएको मायाले।
पहिला जे पाए त्यही बनाऊ त म त त्यस्तो मिठो लाग्छ त झन् फुपूले यस्तो मिठो बनाइदिनु भएको छ कि।
नमिठो होइन, मिठो भएन।
फुपाजुको मासु राम्रो मिठो,
अलिकति अचार हाल्दैन म। चम्चा अलिकति बटन।
रसमस होइन है यो जुसमस। मिनु बहिनीले म्यासेज गर्न छोड्नुभयो। मिनु बहिनीले भन्थ्यो मलाई दाइले त्यो खानु भएको त अर्कै चिज है दाइ भन्ने रिसाउनुहुन्थ्यो। खै मिनु बहिनी कहाँ रिसाउनु भयो क्या मिनु बहिनी, कुनै गल्ती भयो I am very very sorry.
ल
यहाँ फापाको साग।
अचार अचार
म त कालो कालो भएर क्या कालो देखेको फुपू त गोरी भएर गोरै देखेको त मलाई त कालो देख्छ किन हो। फुपा चाहिँ एउटा बत्ती बालिदिनु त फेरि भोलि भोलि नचिन्ला मलाई भयो, कस्तो कालो देखेँ मलाई त।
यस्तो हिरो कति भन्दा
हाम्रो फुपू त गोरी भएर गोरी देखेको छ, म त अलिक कालो भएर क्या धेरै काममा गर्ने भएर कस्तो कालो देखेको मलाई, कति कालो कति नराम्रो देखेको मलाई,
होइन, गोरो छ।
कति नराम्रो कति कालो भन्छ नि कति देखेको त।
आइपुग्दिन ल।
म खाँदैछु, धेरै खाएको म धेरै भिडियो नराखौँ।
खान जाने
अब आज एकदम ढिला भयो। यहाँ फुपूले खाँदै हुन्छ, हाम्रो फुपूले। फुपू यति खाँदाखेरि त टक्क टक्क लाएर हामी छेती फुपूले अब फुपू त गोरी देख्छ, फुपू त गोरी छ नि, गोरी देख्छ नि
भदा नि गोरो छ।
हो। अन्त मामाले कतै गएको खास त है, म त बाउ जस्तो छु, मामा बाजेहरू जस्तो छु।
ढेँडो पार्टी भयो।
ढेँडो पार्टी हाम्रो।
भात पार्टी हो, भात पार्टी।
ल भदाको च्यानल मैले खाँदैछु। मेरो भदाको च्यानललाई मन पराइदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु हो,
ल मेरो भदाको युट्युबमा लाइक सब्सक्राइब गरिदिनु।
गरिदिनु।
आज भदा म बसेर फापरको साग, पोदा, ढेँडो,
छिटै 100K पुऱ्याइदिनु भन न।
ढेँडो खाएको
मासु खाइरहेको छु।
मम्मी, छिटै 100K पुऱ्याइदिनु भन्नु।
छिट्टै 100 पुऱ्याइदिनुहोस्।
10 पुग्ने कहिले 110 त पुगेको छैन।
कस्तो मजा दाइ
ए हाम्रो खाँदैछ।
हो?
ओहो
ल
दामी छ।
So yummy Yummy yummy.
So yummy.
फेरि
खै आफूलाई भिडियो बनाउन नआउने हो कि के गर्ने के गर्ने, मेरो पारै ठिक छैन। खाना मात्रै आउने, तिनीबाट खाना मात्रै आउने त्यही भन्थ्यो नि मलाई सबले, खाना मात्रै जानेको भने जस्तो हो मलाई त।
सबले त्यही भन्नु।
चित्त आउँछ क्या मलाई, काइन्डले भनिदिइरहन्थ्यो त्यो लखनेलाई काम गर्न के गर्ने गर्न आउने लखनले भन्थ्यो, त्यस्तै हो, के गर्नै आउँदैन मलाई।
ढेँडो भदौ चाहिँ पुगेन क्या, म चाहिँ पुगेन।
यहाँ बढी भेट्छ मलाई।
5 ल भात
छैन
खोइ त भात
होइन होइन।
त ढिलो भइसक्यो अनि स्वाक भएको स्वाक भएको
ल के लाइन गर्नुहोस् ल
ल
धेर भयो खाने खाने अन्त खायो खा
दाँत के किन्नु आउनु।
त्यो खाना खान्न
भदौ भिडियो बना ढेँडो जान्छ।
मैले भिडियो बनाएर ढेँडो गएन अरे फुपूलाई, ल हेर्नु त यहाँ फुपूलाई ढेँडो गएन अरे फुपूलाई। ल हाम्रो गोरी फुपूले ढेँडो खान्छ हामीलाई मजाले। त्यो सिद्धान्त अब त्यहाँ
कति बजी चाहिँ सँगै खायो?
हिजो खाएको होइन पानीपुरी मैले तपाईँसँग
खाँदै फुपू त्यहाँ
एक वर्षपछि।
ठ्याक्कै वर्ष
त्यो पार्टीमा सँगै खायो त अनि
पोहोर खाएको थियो त।
पोहोर खायो भने त्यो त अहिले खायो। एक वर्ष त एक वर्ष।
त्यो त है त्यो त
एउटा यो ट्राइपोड लिएर हिँड्नु के मजाले सजिलो हुन्छ।
खाँदा खाँदा खाना सकिने यत्रो भएस बाँकी छ। ढेँडो देखाइसक्यौँ, कस्तो भएको छ खाएर यस्तो नराम्रो पनि देखाएको छ मलाई त। फेरि हाम्रो बहिनीले पुरा म बनाउँछु नि फेरि यहाँ खतरा बनाउँछ कान्छी बहिनी है हाम्रो फेरि।
ए हुँदैन।
तर एउटै स्टाइलले बनाउने कि सब त्यो चाहिँ कस्तो लाग्छ मलाई, सबैजना एउटै स्टाइल बनाउँछ टक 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 लगाएर क्या। फुपूको फुपाजुको बहिनीहरूको एउटै स्टाइल, भाइको।
अचार सन प्लस न हो।
फुपाजुले ट्याक्क यहाँ फोक्सो काट्दै हुनुहुन्छ अनि मेरो भाइ उहाँ गर्दैछ, फुपू त्यहाँ गर्दै हुनुहुन्छ। अब म चाहिँ जानेवालामा छु। अब म जाने इमेज किन्ने तर्खरमा, त्यसपछि म त्यहाँ अब यसो सीतापाइलामा, सीतापाइला के भन्छ त्यसलाई भन्नु नै आएन, ए ढुङ्गे डाँडा, ढुङ्गे डाँडा मलाई त ए के के भन्छ भन्छ यहाँ फुपाजुले मलाई, कहाँ स्वयम्भू कहाँ सीतापाइला भन्छ। ढुङ्गे डाँडामा त्यो एउटा त्यो सामान किन्ने ठाउँ छ, त्यहाँ गएर एउटा चुलो किन्न पर्ने छ मलाई एउटा चाहिएको छ। अब त्यही किन्न जानुपर्छ। यो भाइलाई चाहिँ राम भाइले लिएर जान्छु भने खै भाइ बिजी छ, के गर्ने होला। फुपाजु फुपूले पठायो भने 5 मिनट मलाई लगेर एक राउन्डमा तिमी आइहाल, म चाहिँ उता लिएर जान्छु। म चाहिँ यस्तो अलिअलि रसमस खाएर रसमस जस्तै भइसकेँ। ढेँडो खाएर यहाँ अटस मटस चल्न नसके भयो अवस्था मेरो चाहिँ हो र।
पहिला आँखा सानो भएको थियो, अन्त ठुलो हुँदै आयो।
अघि सानो भएर रे हाम्रो सन्तानको आँखै सानो भने खास त चिम्पाङ जस्तो त आँखा छ, निहारको त आँखा ठुलो, मेरो आँखा त ठिकै हो कि के हो मेरो आँखा। फुपूले मेरो आँखा सानो सानो भए त ठुलो भयो भने।
चुलो गरेर कहाँ?
स्वयम्भूमा यसो सामान किन्न आएको छु, हेर्नुहोस् स्वयम्भूमा। हामी दाइ र म एकदम सामानको सोकिङ छ हामी, सबैलाई थाहा छ सामानको एकदम सोकिङ। हाम्रो चाहिँ सेलमा कप सेटहरू हेर्नु पर्ला जस्तो अहिले। सामान यस्तो राम्रो, दाइलाई फेरि यस्तो सामान कस्तो मनपर्छ फेरि हाम्रो दाइलाई फेरि यस्तो राम्रो फेरि सामानहरू त। यस्तो भाँडा देखेपछि आफूलाई फेरि कति मनपर्छ, के गर्नु। फुपू कहाँबाट यस्तो आएर भाँडा किन्न आएको। मैले दुइटा टेबल राउन्ड एउटा किनेँ, यस्तो किन्दैछु हेर्दैछु कस्तो मनपर्छ। यो चुल्हा मलाई यो नटराजको पनि मन, विनोदको पनि राम्रो हुन्छ भन्छ। सामान देखेपछि आफूलाई फेरि के गर्नु, यस्तो मनपर्छ सामानहरू। घरभरि सामानै सामान छ। कसले मलाई म्यासेज भइसक्यो तपाईँको घर पुरा सामान भरेछ भन्छ, तै पनि सामान एकदम मनपर्ने क्या मलाई चाहिँ। के भयो भयो यस्तो यस्तो राम्रो लाग्छ सामानहरू। फेरि मलाई सिसाको सामान मैले के के किनेको छु तपाईँलाई मैले देखाउने छु। भाँडा कति राम्रो राम्रो छ फेरि, यस्तो बिहोस हुनेवाला सामान छ कि यहाँ। मैले यस्तो सामान यस्तो जारहरू लगाएँ जम्मै फुट्यो मेरो। हेर्नु त,
यस्तो कहाँ यो पाउँछ कि भित्तामा कि कहाँ छ यो लगाउनु पर्यो।
पाउँछ यहीँ पाउँछ, यहीँ पाउँछ, चप्काउने एउटा यहीँ लिएर जा, यहीँ पाउँछ, यहीँ पाउँछ। मेरो दाइलाई फेरि अनेक थरी चाहिन्छ फेरि दाइलाई पनि
है
यस्तो राम्रो सामान छ। के
भित्तामा लाग्ने कि
म्याग्नेट सकिरहेको छ दाइ।
छैन।
यहीँबाट लगेको हो,
चारवटा मात्रै लगाउँछ, 300 पनि 300को 12
चारवटा लगाइ हुन्छ।
पछि लगाउनु हुन्छ होला।
राम्रो राम्रो छ भाँडाहरू देखेपछि के गर्नु मलाई।
छवटा बहिनी, यो छवटा।
ल हामी त एन्जेला दिदी कहाँ सामान किनेर एन्जेला दिदी कहाँ बसेको। अब दिदी क्यास छ, दिदीले के बनाउँछ त्यही खानु लाग्यो। दिदीले थिच्नु बनाएको छ भन्दैछ। दादा र म चाहिँ यहाँ यसो खाजा खान आएको। सामान किनेर यहाँ झर्ना हामी दिदीको यहाँ अर्डर छ, अलिअलि यसो हेल्प गरिरहेको छु दिदीलाई। प्लेट हो क्या यहाँ चाहिँ फेरि दिदीको होइन, प्याक चल्ला त पुरा मोमो चट्ट लाएर बनाएको छ दिदीले प्याकिङ।
नौ प्लेट त्यो भयो होइन, 1 2 3 4 3 4 5 6 7। यो हामी यहीँ खाऊँ यसो गरौँ।
दिदीले यहाँ मोमो प्याक गर्दै हामी त खाइसक्यौँ दिदीलाई कप कप गर्दै। यो प्लेट बढी भएछ, हामी खाँदैछौँ। दिदीको मोमो वाउ भए पुरा मुस्ताङे आलु बनाउँदैछ, हेर्न आइज भने पुरा। ल खतरा छ त, हामी दिदीले खतरा बनाउँछ नि त्यो भने। एन्जेला कुमारी हो नि, थकाली कान्छीहरूले यहाँ सिँगे बनाएको छ, दादा ठुलो नआउने रे।
उता के कता गइरहेको थियो अरे, काम छ उसको। दामी खतरा छ ल, वाह। ल हेर्नु, दिदीले बनाउँछ खतरा यहाँ मुस्ताङे आलु, अब दिदीले बनाउँछ खतरा जे हो नि। वाह, मुस्ताङे आलु।
हो त, त्यहाँ हाल्नु बाँकी छ नि।
यहाँ थेन्द्रुक ल्याइदिएछ। अब के के खाने भनेर त्यही त थेन्द्रुक मुस्ताङे आलु चाख्नु मात्रै नातिहरूलाई गिफ्ट ल्याइदिनु भनेको, आलु धेरै नखाउँ भनेर। अनि के के किने भने म अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु। आजको लागि बाई बाई। ल हेर्नुहोस् थेन्द्रुक र आलु चाहिँ हेर्नुहोस् होला है त।
ए नचल्न नानीको।
Bye bye, take care, have a good day, love you all. मुस्ताङे आलु अनि त्यहाँबाट थेन्द्रुक मेरो दिदीले बनाएको खतरा यम छ यम।